यो क्रिकेट ग्राउन्डलाई उज्यालो हुने गरेर उद्घाटन गर्न पाउँदा उज्यालो नेपाल भएको जस्तो मलाई अनुभूति भएको छ।
धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई, पूर्ववर्ती सरकार केपी ओली नेतृत्वको सरकार, जसले एउटा यो प्रोजेक्टलाई ठुलो महत्त्व दिएर 10 महिनामा सम्पन्न गर्छु भनेको थियो। म धन्यवाद दिन चाहन्छु। र यदि उहाँले समय सीमा नतोकेको भए, 10 महिना नतोकेको भए, मलाई लाग्छ आज 15, 16, 18 महिना कति भयो होइन, महिनौ महिनौ वर्ष वर्ष लाग्ने थियो। आज हाम्रा लागि निकै ठुलो ऐतिहासिक दिन, सबै नेपाली खेल प्रेमी स्पेसली क्रिकेट प्रेमीहरूको चाहना, हामीले पनि टिभीमा देखेको अन्तर्राष्ट्रिय जगतमा अन्डर फ्लड लाइट क्रिकेट प्रतियोगिता सम्पन्न गर्न, खेल्न, त्यस्तै खालको भारतका विभिन्न सहर संसारभरि जुन चाहिँ डे नाइट क्रिकेट हुन्छ त्यो नेपालमा पनि होस् र सबैले समयको सदुपयोग गरेर कामकाजी व्यक्तित्वहरू समय मिलान गरेर स्टेडियममै आएर या घरमै बसेर प्रत्यक्ष प्रसारण र मैदानमा हेर्न पाउनु भन्ने सबैको आकाङ्क्षा थियो। मलाई लाग्छ यो आज पुरा हुने दिनको प्रारम्भ भएको छ र त्यसको पहिलो ऐतिहासिक दिन नेपाल प्रिमियर लिग NPL दोस्रो सिजनको पहिलो दिन भोलि पुरा हुँदैछ। त्यसका लागि हामी सबैलाई बधाई छ र धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई, पूर्ववर्ती सरकार केपी ओली नेतृत्वको सरकार, जसले एउटा यो प्रोजेक्टलाई ठुलो महत्त्व दिएर 10 महिनामा सम्पन्न गर्छु भनेको थियो। म धन्यवाद दिन चाहन्छु। र यदि उहाँले समय सीमा नतोकेको भए, 10 महिना नतोकेको भए, मलाई लाग्छ आज 15, 16, 18 महिना कति भयो होइन, महिनौ महिनौ वर्ष वर्ष लाग्ने थियो। हाम्रो सुझाव पनि थियो, नेपाल क्रिकेट सङ्घको सुझाव, खेलकुद परिषदको, खेलकुद मन्त्रालयको वर्तमान जनशक्ति र वर्तमान क्षमताले यस्तो ठुलो प्रोजेक्टहरू समयमा सम्पन्न हुन सक्दैन। स्वयं मैले तत्कालीन प्रधानमन्त्रीलाई भनेको थिएँ, हाम्रो सचिवजी लगायत हामीले, र सहरी विकास मन्त्रालय मार्फत जुन काम भयो त्यसका लागि म सहरी विकास मन्त्रालयलाई म धन्यवाद दिन चाहन्छु, उहाँलाई सम्मान गर्न चाहन्छु। र लगत्तै देशमा नयाँ राजनीतिक परिवर्तन पश्चात वर्तमान सरकारले यो काम त समयमै सम्पन्न भयो, कन्टिन्युटी भयो र सेकेन्ड फेजका लागि जुन खालको एउटा अझै उत्साहित भएर क्रिकेट प्रेमीहरूलाई उत्साहित गर्ने किसिमले जुन खालको निर्णय गरेको छ त्यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। समयको माग, युवाहरूको माग, अहिले समग्र युवाहरूको माग नेपाली क्रिकेटप्रति आकर्षित छ र यसले एउटा सिक पनि आयो। अब सङ्घीय सरकारले मात्र यस्ता स्टेडियम बनाइदिने हो र देशमा भनौँ न सङ्घीयता छ, 7वटा चाहिँ प्रादेशिक सरकार छन्, प्रदेश सरकार छन्, उहाँहरूको पनि दायित्व र सबैले चाहिँ मलाई लाग्छ यस्तो खालको हरेक प्रदेशमा मिनिमम एउटा यस्तो फ्लडलाइट सहितको रङ्गशाला 10,000 क्षमता भनौँ न ठाउँ हेरेर सिटहरू व्यवस्थापन गर्यो भने, इच्छा शक्ति भयो भनेपछि सबै सम्भव छ भन्ने कुरा यो प्रोजेक्टले देखाएको छ। गर्न सकिन्छ, नेपालमा पनि सबै कुरा समयमा सम्पन्न गर्न सकिन्छ भन्ने देखाएको हुनाले मलाई लाग्छ यो कार्यमा लाग्नुभएका सबैलाई मैले धन्यवाद दिएँ। पुनः म अहिले नयाँ सरकार, नयाँ मन्त्री, सहरी विकास मन्त्री र विभिन्न मन्त्रालयको उहाँलाई जिम्मेवारी छ, खेलकुद मन्त्रीज्यू पनि यहाँ आउँदै हुनुहुन्छ। मेरो आग्रह के हो भनेपछि यो मात्रै होइन, राष्ट्रिय गौरवका योजनाहरू खेलकुद मन्त्रालयले वर्षौँ वर्षौँ वर्षौँदेखि अल्पत्र छन् होइन, यसलाई पनि कसरी हुन्छ सरकारले निर्णय गरेर जहाँ भनौँ न स्टेडियमको माग छ, जहाँ आवश्यकता छ होइन, हामीले नेपाल क्रिकेट सङ्घले प्रायोरिटीमा लेखेर दिन्छौँ कि फलाना ठाउँमा पहिलो नम्बर 1 किर्तिपुर चाहियो, नम्बर 2 मूलपानी चाहियो, नम्बर 3 फला चाहियो, नम्बर 4। तर नेताहरूले के गरिदिनुहुन्छ भनेपछि आवश्यकता विराटनगरमा छ स्टेडियमको, उहाँहरूले आफ्नो निर्वाचन क्षेत्र ताप्लेजुङमा हालिदिनुहुन्छ कि त्यो समयको माग होइन, युवाहरूको माग होइन। मैले अनुरोध गरेँ मन्त्रीज्यूलाई, यो एकदम बी सिरियस होइन, यो निर्वाचन क्षेत्रमा आफ्नो चाहिँ पहुँच बढाउनका लागि स्टेडियम, मैदान, खेल मैदान बनाउने होइन कि अहिलेको समयको माग, अहिलेको वर्तमान परिप्रेक्ष्यमा क्रिकेट सङ्घ, अब क्रिकेटको कुरा क्रिकेट म गर्छु, क्रिकेट सङ्घले प्रायोरिटीमा तोकेको पूर्वाधारहरूलाई चाहिँ प्रायोरिटीमा राखिदिनु होला।
म शुभकामना दिन चाहन्छु, सबैलाई पुनः बधाई दिन चाहन्छु। माननीय मन्त्रीज्यू र यस कार्यक्रमको अध्यक्षज्यू र समग्र सहरी विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र यो काम सफल गर्न सबै लाग्नुभएका सबैलाई धन्यवाद दिन चाहन्छु। बिदा हुन्छु, नमस्कार।
यो क्रिकेट ग्राउन्डलाई उज्यालो हुने गरेर उद्घाटन गर्न पाउँदा उज्यालो नेपाल भएको जस्तो मलाई अनुभूति भएको छ। यो विगतका सरकारहरूले सुरुवात गरेर आज हामीले यो उद्घाटन गर्न पाएका छौँ, ह्यान्डओभर गर्न पाएका छौँ। र यो जुन पहिलो फेजको काम सम्पन्न भएको छ, म अस्ति पनि आएको थिएँ, यसलाई 2 महिना अगाडि नै हामी आएर यसलाई छिटो यो एनपिएलभन्दा अगाडि सम्पन्न गर्नको लागि के के गर्नुपर्छ त्यो सम्पूर्ण कामहरू सम्पन्न गर्नको लागि हामीले कन्ट्र्याक्टरको साथीहरूलाई, प्रोजेक्टका साथीहरूलाई अनुरोध गरेका थियौँ। र यो अलिकति टाइम बढी भए पनि नेपालमा छिटोभन्दा छिटो सम्पन्न भएको यो प्रोजेक्ट भएको छ र त्यसको लागि कन्ट्र्याक्टरका साथीहरू, कन्सल्टेन्टका साथीहरू र प्रोजेक्टका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। चक्रवर्तीजीले अघि नै भनिसक्नु भएको छ, यसको पहिलो फेजको जुन काम हामीले सम्पन्न गऱ्यौँ त्यो सँगै दोस्रो फेजको लागि पनि सरकारले, वर्तमान सरकारले करिब 10 अरबको यो मास्टर प्लान स्वीकृत गरेर दोस्रो फेजको टेन्डर प्रक्रियामा अगाडि बढाउनको लागि क्याबिनेटबाट स्वीकृति दिइसकेको छ र आगामी 2 देखि 3 वर्षभित्र यो सम्पूर्ण काम सम्पन्न गर्ने गरेर हामी अगाडि बढ्दैछौँ। यो सम्पूर्ण क्रिकेट प्रेमी आम युवा साथीहरूको एउटा ढुकढुकी यो क्रिकेट ग्राउन्ड एउटा सम्पन्न एकदमै सबै पूर्वाधारयुक्त, पूर्वाधारले सम्पन्न क्रिकेट ग्राउन्ड बनाउने एउटा जुन सपना पुरा हुँदैछ त्यसको लागि हामी सबै क्रिकेट प्रेमी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै यो क्रिकेट ग्राउन्डमा एनपिएल भोलिदेखि सुरु हुँदैछ, त्यसको लागि पनि सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू र क्रिकेट खेलाडी साथीहरूलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। नेपालमा नेपाली क्रिकेट खेलाडी दुईचोटि विश्वकप क्रिकेटमा छनौट भइसकेको छ। आगामी विश्वकपको लागि छनौट प्रक्रियाको लागि सरकारको तर्फबाट आवश्यक सम्पूर्ण आर्थिक सहयोग हामी उपलब्ध गराउनेछौँ भन्ने पनि प्रतिबद्धता सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु। यो क्रिकेट खेल नेपालको एकदमै गौरवको खेल, एकदमै प्रतिष्ठित खेल भएको छ। यो खेल खेल मात्रै होइन, युवा शक्तिलाई र देशलाई एकताबद्ध गरेर एकतामा गाँच्ने एउटा खेलको रूपमा स्थापित भएको छ। साथै यो खेलले यदि हामीले देशभरि यो खेललाई खेलाउन सक्यौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय खेल नेपालमा खेलाउने जुन वातावरण बन्दैछ त्यो बनिसकेपछि नेपालको आर्थिक विकासको मेरुदण्डको रूपमा पनि यो स्थापित हुन सक्छ। त्यो भएको हुनाले यो खेल खेल मात्रै होइन, यो आर्थिक समृद्धिको पनि एउटा पाटो हुन सक्छ। आगामी दिन नेपालको उज्जवल भविष्य यो हाम्रो विभिन्न स्रोत साधन विभिन्न सेक्टरको विकाससँगै खेल पनि एउटा यस्तो आर्थिक स्रोत बन्नेछ। त्यो क्रिकेटबाट, क्रिकेट नै हाम्रो नेपालको आर्थिक क्रान्तिको एउटा पक्ष हुनेछ भन्ने मलाई लाग्छ। मैले यति भन्दै यहाँहरू यति धेरै समयसम्म, पत्रकार साथीहरू पनि धेरै समयसम्म यहाँ बसिराख्नु भएको छ, यहाँहरू सबैलाई एनपिएलको भोलिदेखि हुने जुन एनपिएल जुन खेलको शुभकामना व्यक्त गर्दै भोलि मलाई पनि निमन्त्रणा आएको छ, म पनि भोलि खेल हेर्न आउनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।